भोलि भयो भने नलाग्ने होला। करिस ताइन तुइको कति झन् पानी परेको बेलामा झन् आनन्द मिल्छ है। सल्लु भाइ, दिदी यो भाइ हो कि बहिनी हो भनिदिनु त। स्कुलबाट आउँदाखेरि छोरीको कलर राख्ने होइन त्यहाँ। कतै फुलको पात पनि पाइँदैन। Guys, one is ready.
यसमा नि फलाई यो खोर्सानी त ठुलो हुँदैन। धन्न त्यो दिदी हल्का उता पुगेछन्, त्यो दिदी हल्का उयहीँ भए बेला तपाईँले फाले त्यो दिदी टाउकोमा भक्कै लाग्दा फुट्छ।
पिटाइ पनि खाएँ मम्माको, कस्तरी पिटाइ। नमस्ते guys and welcome back to my channel guys.
तपाईँ नसिकाउन न, म खिर्ता थियो। यस्तै हो घरमा धेरै भ्लगर भएपछि खिर्ता पाइँदैन।
त पनि भ्लगर, कहिलेदेखि भ्लगर भइस् त चाहिँ?
म त उहिलेदेखि नै थिएँ, उही जन्मदेखि।
ल गाइस, हेर्नु होला आज के हुन्छ भनेर। हेर्नु होला, हेर्नु होला, हेर्नु होला। र अनि अर्को कुरा भन्न चाहे, त्यो कुरा हो अङ्कलजीको भिडियोहरू डिलिट भएछ, मलाई खुसी लाग्यो। महिलालाई होच्याएर नबोल्नु होला, मेरो भिडियोले गरेर तपाईँलाई असर परेको हो कि जस्तो लाग्यो मलाई। तपाईँ त्यस्तो महान भएर बोल्ने व्यक्तिले भिडियो डिलिट गर्न लाउनु भयो के गर्नुभयो होइन? जे होस् अबदेखि बोल्दा चाहिँ सोचेर बोल्नु होला है त, महिलाहरूलाई होच्याएर नबोल्नु होला कृपया भन्न चाहन्छु। महिलाहरू त्यति नाजुक, त्यति ऊ पनि छैनन् कि के भन्ने क्या, त्यति नाजुक पनि छैनन् महिलाहरू अरूको धुतेर खानलाई भनेर भन्न चाहन्छु अङ्कलजीलाई। त्यस सँगसँगै अब चाहिँ आज चाहिँ फ्लावरको काम छ गाइज मेरो मेन स्पेसली। गाइस बल्ल आज सलुको हाफ छुट्टी अनि फ्लावर रोप्नलाई साथी पाएको छु। सो बाल्टीमा कुटो कोदालो बोकेर चाहिँ जानु पऱ्यो। कुटो उतै छोडेर आएँ क्या मैले। मेरो फ्लावर सुकिसक्यो। खुर्सानी पनि एउटा बोटो लिएछु। अझै कुटो कहाँ राखेँ त मैले? आइया मारी,
सरी, फ्लावर हेरेको।
कहाँ राखेको थिएँ नि तेरो दिदीले के?
अँ, रोपेथेँ रोपेथेँ, बोतल पाल पारेर त्यस्तरी।
यता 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 है, कस्तो उम्रेन लाग्यो है।
अँ अँ,
मलाई खुब इन्ट्रेस्ट लाग्छ नि करे सवारीतिर काम गर्नलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्ट लाग्छ। मेरो त करे सवारी नभएर होला, भोलि भयो भने नलाग्ने होला। आउनु अब मनोहरा खोला जाउँ धेरै पछि।
मनहरा
आमामा कस्तो राम्रो बोडी यार,
बढी हो र
ऊ बोडी के त्यहाँ बोडी होइन यो,
होला खै, I don't know.
मजाले आउँछ हाम्रो त केही छैन, भित्रभित्र घटना
बारी मकै बारी के के बारी हाँस पनि खन हौ यहाँ त बुइ।
के छन्?
हाँस हिजो बाख्रा फुस्केको माइसाले बाख्राको पुच्छर तानेर बसेको थियो।
मोमो होइन के पो भन्छ
ऊ
कस्तो तर्स।
आज मैं आजाद हुँ दुनियाँ कि के हो
हाँस, I love you हाँस।
ला भगाइ
भागे हाँस त, I love you भने त भागे। को माथिबाट लिएर आउनु पऱ्यो क्या?
त। तपाईँले I love you भनेर हाँस बस्छ जस्तो लाग्छ। यही गोल्छालाई खोला भनिन्छ।
मनोहरा खोला त्यही त हो त, ऊ त्यही। अहिले यो कुटोले टुङ्ग हानिदिन्छु भनेको नसुन्दा मनोहरा यत्रो 25 वर्ष मेरो सङ्गत गरेर मनोहरा खोलाको छेउमा बस्ने म, अनि मनोहरा खोला भनेको कुन हो भनेर थाहा हुँदैन।
आमा पछाडिको सिन बब्बाल आहा।
ऊ त्यही हो मनोहरा।
त्यही अस्ति क्वेसन आउँदा एन्सर लिनु हुँदैन।
ऊ यहाँ रहेछ माटो, यहीँबाट लगाउँ।
यो ऊ यहाँ धान रोप्ने ऊ त्यो अर्को हो अहिले।
झार पनि
ओए कस्तो राम्रो बाख्रा, यही बाख्रा हो दिदी, हिजो छुटेको माइसाले पुच्छर तानेको बाख्रा।
कति राम्रो बोका रहेछ।
उयो घरको बाख्रा हो। अँ
बोका, हाई बोका,
हाम्रो पनि थियो है एउटा सेतो बोका थियो त, झन् यसरी गर्दा नि जिउ गर्ने बोका।
बोका।
त्यो बोका कति ज्ञानी थियो, मलाई कस्तो माया लाग्थ्यो, त्यसलाई त बेचिदिए।
मलाई त भन्छ याद आउँछ हाम्रो
त्यही त हो बोको कान्छो,
त्यो खसी हो, अर्को सेतो बोको पनि थियो।
त्यही मैले त्यही भने के
कहाँबाट लाने यार सलु माटो?
खनेर लाने त्यहीँबाट भन्छ है। हेर्छ है यी धान दिदी एक मुठा रहेछ, यही लगम रोप्नलाई चोरेर।
भोलि जाने हो नि रोप्नलाई।
कहाँ
खोज्दै ओर्दै जानुपर्छ।
ऊ त्यहाँ जाउँ न, कता
कहाँबाट लाने त माटो?
बालुवा मात्र।
माटो कहाँबाट लाने भन न।
माटै हो कि?
होइन, बालुवा माटो हो।
बालुवा हो यार, बालुवा हो, बालुवा हो।
हो,
यो कहाँ माटो हुन्छ यस्तो?
कहाँ लाने त है माटो?
यहाँ माछा पाइन्छ?
यही मनोहरा खोला भने यही हो कि? हामीले पहिला माथि दाई हामी हुँदा माछा मार्थ्यौँ नि त हिमेश्वर हुँदा।
कस्तो दामी के हेर्नु न आकाश।
ऊ सन सिटीको बिल्डिङ देखेनस्? ऊ माथि ऊ
देखेँ म यहाँ जुम गरेर हेर्छु।
यही खोला हो कि? यही खोला हो।
यही हो, यी सन सिटीको बिल्डिङहरू चाहिँ यही हो।
अनि यही खोला हामीले माछा मार्थ्यौँ नि त मिना दिदी घरमा बस्दा।
त्यही माछा मार्न आऊँ एकचोटि।
माछा तर म मात्रै नमारौँला, अरू रबिनाहरू आउँछ कि, रबिना विदेश जानु अगाडि मारौँला।
मलाई गडेउलादेखि कस्तो डर लाग्छ।
खेतीपाती गर्दै हो? खेतीपाती गर्न मनपर्छ भाइ तिमीलाई?
होइन, मलाई त मन पर्दैन।
सलु के हो त्यो? काम गर भन्छु अहिले फेरि
मनै ढुक भयो यार, कस्तोले कोदालोले हानेर
भाग्छस्। काम गर भन्छु उफ्रिन्छ यार यो सलिना, के भएको? काम गर त छिटो, काम गरिहाल छिटो छिटो।
तर्साउन आफू। मलाई पनि ख्याल नहुने दिदीले यस्तोमा तर्साउँछन् भने।
अँ भने त फेरि गरेर उफ्रेर त्यत्तिकै। आया कति हाँस्नु भगवान्। म पनि यहाँ खन्नु पर्यो, एउटा मात्रै कुटो छ, उयो डल्लो माटोहरू हाल्नु पर्यो यहाँको। सो 3 बाल्टी भए चाहिँ ठिक्क हुन्थ्यो क्या,
मेरो भरिदिन आँट्छ।
थोरै होइन, 3 बाल्टी, 3 बाल्टी त चाहिन्छ चाहिन्छ सलु।
दिदी दिदीले तर्साएर साथीहरू मुटु ढुक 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 भयो। अनि दिदीलाई नै गर्नु तपाईँ आफै गर्दिनँ भनेर आएँ म।
गरिस् ताइन तुइको कति जानी के हो कुरा बनाउन,
अनि त्यही
गर्नै नआएर गाइजहरू
कस्तो दिदी फेरि
गर्न नजानेर मैले म गर्छु ल्या भने
त्यो बालुवा चाहिँ के काम, बालुवामा उम्रिँदैन
उम्रिँदैन। तैँले जाने हामीले उमारेको बालुवा माटो त हो नि, काठमाडौँको माटो कहाँ माटो मात्रै हुन्छ त काठमाडौँ।
हो र?
अनि बालुवा माटो त हो काठमाडौँको माटो सबै।
अल्लु अर्जुन जिन्दाबाद। ए दिदी यहाँ माटो कहाँ कहाँबाट खनेर जम्मा आधा बाल्टी।
माटो बल्ल बल्ल यति भयो। छोरी लिन जाने बेला भइसक्यो साथीहरू।
अनि यी मेरो अल्लु अर्जुन जिन्दाबाद। खै यहाँ मैले ए बनाएको हो। अनि यहाँ पनि म ए बनाउँछु, कस्तो राम्रो ए बन्छ। अल्लु अर्जुन जिन्दाबाद। खै लेखिएन हौ। भइगयो फिनिस, यस्ता हात भयो। मलाई भन्नुभयो। फिलहाल गाइस हामी आइपुगेको अवस्था। माइसा लिन जानु ढिला हुन्छ, त्यही भएर हामी छिटै आयौँ। दुईवटा भाडा बोकेर आयौँ है, होइन?
यहाँ अब यो कुनामा राख्नु पर्यो, यहाँ सफा गर्नु पानी आएर माटो यो सब फोहोर गरेर यहाँ पहिला सफा गर्नु पर्यो।
दिदी यहाँ सफा गर्दै हुनुहुन्छ। यस्तै हो गाइस, हेर्दै गर्नु ल, धन्यवाद। बन्दै भयो यार ढोकै। यो ढोक्ने नि पुरै ठाउँ भएन क्या है।
फेरि यो काँसको थाल पनि हातबाट खसेर फुटेको, सल्नाको हातबाट होइन, कस्तो
होइन, मलाई यो फुटेको थाहा आएन।
पुरानो सबसे पहिलो काँसको थाल हो क्या यो। यसमा पानी पुवाल जाने ठाउँ पनि बनाएको छु यहाँनिरै,
पानी जाने
पानी जाने, किनभने पानी पास हुन जरुरी छ। प्लस मेरो बसेर
बिस्तारै। अर्को एक बाल्टीमा फ्लावरहरू यहाँ।
पुवालबाट नि यस्तो दुई चारवटा फ्लावर रोप्यो भने बिहान उठेर यसो हेर्दा साँझमा हेर्दा पनि भनेर के हरियो रोप्यो भने उसलाई चाहिँ
शान्त मिल्छ,
शान्त आनन्द मिल्छ कि,
शीतल हावामा सरर हावा आएर बेला फुल हल्लिन्छ है, आनन्दको।
आनन्द मिल्छ। झन् पानी परेको बेलामा झन् आनन्द मिल्छ है। सो यो छाँट्न छ, गर्दा गर्दै छोरी लिन जाने बेलामा साथीहरू हात खुट्टा धोएर जानु पऱ्यो। ल जाम सलु। आमाले कराउनु भयो यसलाई।
झाडको जट्टा आयो दिदीले, झाडको जट्टो।
यही बस न त, आमासँग बस, आमासँग म गएर ल्याउँछु माटो। हुँदैन मामीलाई। सलु भाइ, सलु भाइ, दिदी यो भाइ हो कि बहिनी हो भनिदिनु त।
बोली त बहिनी जस्तो
बोली त बहिनी। यही माटो के
रोप्न जाऊँ भने पनि कसैले दिँदैन।
बलुवा माटो के है काठमाडौँको त, त्यही पनि कस्तो फल्छ दिदी यसमा।
यी मेरो बेइज्जत गरेर पुग्यो त होला।
ए यसको बेइज्जत गरेर पुग्यो मलाई। ल छोरी स्कुलबाट आइन्, स्कुलबाट आउँदाखेरि छोरीले कलर राख्ने होइन, त्यहाँ फ्लावर राख्ने हो।
फेरि
यो बाटा किनेर ल्यायौँ सलिना, यता म गमला किनेर ल्यायौँ।
बाटा गमला।
सेम सेम इन्डोर प्लान्टलाई दुइटालाई, एउटा यहाँ छ अनि सँगसँगै एउटा चाहिँ यहाँ छ गमला चाहिँ गाइजहरू। अब हामी यहाँ प्लान्ट सुरु गर्छौँ है, प्लान्टेसन।
अब कलर अब कलर के के गर्ने हो?
मेरो प्लान्टेसन सुरु हुँदैछ यहाँनिर। अब एउटा यसमा चाहिँ ऊ रोप्नु पर्ला, के अरे यो के भन्छ नि यो के फुल सयपत्री, तिनटालाई ठिक्क हुन्छ होला है यो, यति स्पेसकै।
सयपत्री।
दुईटा भए खेली खेली ऊ जरा फैलिन्थ्यो होला, तिनटा सयपत्रीलाई ठिक्क हुन्छ। तपाईँहरू को कोलाई गमलामा रोप्न मनपर्छ साथीहरू, मलाई जस्तै कमेन्ट गर्नु होला है त। तल को कोलाई गमलामा फुलहरू रोप्न मनपर्छ। मलाई सिकाउनु भएको थियो कि यो बिरुवा दिनेले चाहिँ यसरी रोप्नु होला भनेर। कति माथिकै गयो झन् पात्तै लाएर।
ओ
Give me, mommy, please. Give me.
यति माटो फालिदिने, यहाँबाट यी खसाउने, यसमै मिसाउने।
माइसाको टाउकोले डिस्टर्ब गरेन त अब आएर।
उता जाउँ छोरो, उता ल। अनि त्यसपछि यो माटोमा यहाँ मिसाउने। अनि
जरालाई केही हुनु भएन।
जरा चाहिँ भाँच्नु भएन जे होस् होइन। आइया यसमा मिसाएर अनि त्यसपछि खोइ मलाई पनि थाहा छैन।
यो प्लान्टको नाम के हो? कस्तो राम्रो लाग्छ मलाई त।
राम्रो हिजो यहाँ प्याट्टै भाँच्यो।
प्रायः जस्तो रेस्टुरेन्टतिर नि यस्तै हुन्छ नि है।
यो बढ्छ, राम्रै हुन्छ। यो बच्चा प्लान्ट, बेबी प्लान्ट हो यो।
गमला सानो हो क्यारे बेबी प्लान्टको लागि।
बनाएर पहिला थोरै माटो हाल्नु पर्यो गाइजहरू, धेरै भयो माटो चाहिँ। Guys one is ready.
Mommy.
हजुर तिमी पनि गर्ने, पख पख ल पख।
त्यत्रो धेरै चाहिन्छ र।
नाइ खोइ अर्को प्लान्ट। ए
यो रेडी हो भयो हाम्रो।
ल अब चाहिँ सयपत्री रेडी पार्दैछु है त गाइज म।
Guys,
सयपत्री चाहिँ यसमा दुईवटा मात्रै हुने भयो क्या। घरमा कहिलेकाहीँ पूजा गर्दाखेरि चाहिँ है, यो मैले रोप्नुको रिजन चाहिँ कहिलेकाहीँ यसो पूजा गर्दाखेरि पनि होइन, एटलिस्ट यो पातै चुटेर भए पनि पूजा गर्न पाइन्छ नि। यसो हेऱ्यो पात पनि छैन सलु,
छैन दिदी,
भन्नुपर्छ होइन, हो कि नै सल्लु भन् त? कतै फुलको पात पनि पाइँदैन भन्नुपर्छ। अनि त्योभन्दा त म चाहिँ
आफ्नैमा रोपेको बेस्ट।
पात भयो नि फुल नफुले नि चुटेर हाल्न त पाइन्छ होइन?
साथीहरू, तपाईँलाई एउटा खुसी खबर छ, हाम्रो घरमा खोर्सानी आएको छ। दिदीले खोर्सानी ल्याएर रहेछन् कि एक वर्ष पुग्छ जस्तो लागेको छ मलाई झपक्कै। दिदी, त्यो खोर्सानीको बोट भाटा जानु पाइन्छ?
पाइन्छ पाइन्छ, जा।
छोड्नु त, कस्तो दामी खोर्सानी फलाएकै। एक वर्ष खोर्सानी किन्न नपरे त हुन्थ्यो। यसमा नि फलाइ। यो खोर्सानी त ठुलो हुँदैन, डल्ले नै हो। यी कस्तो राम्रो त यो खोर्सानी त। एम्बोज एक वर्षलाई चट्टै अमिलो पिरो च्वासै बनाएर चटपटे खाँदा खाँदा सकिन्छ। दिदी किन हाँस्नुभयो त्यसरी?
सकिन्छ, एक वर्षलाई पुग्छ नि, त्यही भएर।
ला दिदीले मान्छे टाउको फुटाइदिन आँटे।
नगर छोरी, नगर।
धन्न त्यो दिदी हल्का उता पुगेछन्, त्यो दिदी हल्का उयहीँ भए बेला तपाईँले फाले त्यो दिदी टाउकोमा भक्कै लाग्छ, फुट्छ।
साँच्चै?
अँ, हल्का उता
ल यो बाल्टी पनि भाँचिन ला, यसमा पनि रोपिदिउँ है।
ऊ सिधा दिदीले उता यत्रो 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 ढुङ्गा फालाइ, यत्रो ढुङ्गा, यत्रो ढुङ्गाले त मान्छेको टाउको त फुटिहाल्छ पट्टै।
छोड त बाबा, छोड।
खेल्न परे कोही कोहीलाई माटो। हाम्रो यो खोर्सानी चाहिँ फेरि मलाई यहाँ खोर्सानी होइन म मर्नै आँट्छ हौ। कति राम्रो राम्रो फल्ने हो नि त यो खोर्सानी। यो फुल कति राम्रो फल्ने हो, त्यो फुल कति, यो फुल चाहिँ केही पनि फल्दैन, पत्ता मात्रै।
छोड त बाबु, छोड। अँ, ठुलो सुइरो भयो जस्तो भएर फल्छ क्या, यो पत्ता मात्रै हो।
यति एउटा दुईटा तिनवटा चार पाँच छवटा मात्रै पत्ता फुल्छ ठुलो बनेर, त्योभन्दा अरू माथि पत्ता आउँदैन।
आउँदैन।
ए अनि यिनीहरूको झपक्कै हुन्छ त्यो, केही नदेखिने।
छोड त बेबी, उता जामा भाउ।
Guys,
फुल झऱ्यो भने खत्तम भयो क्या, फेरि खुर्सानी पलाउँदैन।
तिनवटा बोट अट्छ यसमा चाहिँ।
अट्छ, ठुलो छ नि त यो त।
यो खोर्सानी देखेर मलाई कस्तो कहिले हल्का ठुलो होला र है।
जिरे हो जिरे। ए बहिनी कहाँ गइस लु?
what is that? You.
ल गाइस, यहाँ खुर्सानी पनि रोप्यो। यो साइड साइडमा चाहिँ म धनियाँ छरिदिन्छु यसको।
Guys,
ल गाइज, यस्तो दिउँसभरि लाग्यो। सलु 1 बजे आएदेखि 2 बजेदेखिको सुरु गरेको, अहिले सकियो। यहाँ बस्दा पनि अलि आनन्द आउने भयो। अब यसरी यसरी बस्दा पनि आनन्द आउने भयो। सरसफाइ पनि सकियो। मेरो छोरीलाई पनि आनन्द आयो। यहाँ आउनु त ल। पिटाइ पनि खायो मम्माको, कसरी पिटाइ।
without guys,
पहिलोचोटि मैले माइसालाई त्यसरी पिटेको होला, धन्न छोरीलाई केही भएन भने हुन्छ। काम गर्दैछु, भ्या भ्या रोएको छ, भ्या भ्या मम्मा, मेरो त दिमाग औडा भएर। सो फ्लावर जति त मेरो ज्यानले ढ्याप्पै रोपेर छोप्यो होला। सो यस्तो भयो सलु, देखाइदिउँ।
Oh, baby! Hi guys, baby, and my baby.
अझै दुईटा गमला ल्याउनु छ भोलि। अनि यहाँ मेरो प्लान्ट देख्न सक्नुहुन्छ, यो चाहिँ खुर्सानी के मेरो रहर। भोलि चाहिँ अब दुईटा प्लान्ट गर्छु, अनि त्यसपछि चाहिँ आनन्द यसो बाहिर आएर यस्तो हेर्दा पनि मलाई आनन्द लागोस् भनेर मात्रै हो।
Oh, baby. Oh, baby.
सो यति भन्दै आजको प्लान्टेसन कस्तो लाग्यो गाइज, मेहनत कस्तो लाग्यो? Bye bye. अँध्यारो हो।
Bye.
Do not forget to subscribe my YouTube channel मन पर्यो भने आजको भिडियो।
Bye.
Bye bye.